एका बिहानै हामी माडीस्थित प्रभु प्रसाद महतोको घर पुग्दा उहाँ गोठको सरसफाई सकेर डेरीसम्म दुध लैजाने तयारीमा हुनुहुन्थ्यो।
बड़ा महंगा है। हमार तो मंगरा दादा 95,000 में तय कर दिया है। हमहु समूह निकलाओ पैसा। गेलहुँ फेर ले तो 1 लाख।
माडी नगरपालिका वडा नम्बर 4 मा उहाँको घर छ। तत्कालीन नेकपा माओवादी पार्टीमा लामो समयदेखि क्रियाशील भएर राजनीतिमा जुर्मुराउनु भएका प्रभु प्रसाद महतो अहिले पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँले 6वटा गाई पाल्नु भएको छ। दैनिक 60 लिटर दुध बिक्री गर्नुहुन्छ। दुधबाट आएको पैसाले घर खर्च चलाउन मात्र होइन, उहाँको सामाजिक काममा पनि थप मद्दत पुगेको छ।
हिजो आज खास गरी मैले चाहिँ यो कृषि कामको हिसाबले पशुपालन चाहिँ कामलाई अगाडि बढाइरहेको छु र मैले चाहिँ यो पशुपालन चाहिँ खास गरी साँझ बिहान यस काममा व्यस्त हुन्छु र मैले चाहिँ बिहानको काम चाहिँ करिब चाहिँ 8 बजी त सबै सम्पन्न गराएर म चाहिँ सामाजिक काममा जोडिन्छु। विशेष गरी मेरो चाहिँ मध्यवर्ती समितिमा छु र त्यसमा मैले सुन्दरसँग कामलाई अगाडि बढाइरहेको छु। सँगै मैले चाहिँ राजनीतिक चाहिँ आफ्नो जो जीवन छ राजनीतिक जीवनलाई पनि अगाडि बढाइरहेको छु।
अब राजनीतिको विषयलाई एकैछिनमा कुरा गरौँला। अलिकति यो गोठको बारेमा अलिकति बताइदिनुहोस् न, कति चाहिँ छन्?
मैले त खास गरी यो तपाईँहरूसँग जानकारी गराउँदाखेरि मैले हिजोको अवस्थामा सामाजिक राजनीतिक काम गरिराख्दाखेरि विशेष गरी म होल टाइमरको रूपमा चाहिँ राजनीति गरिरहन्थेँ र पछि चरणमा आइसकेपछि लोकल राजनीतिमा जोडिसकेपछि मैले यो पशुपालन व्यवसायलाई अलिकति बढाउनु प्रयत्न गरेँ र विशेष गरी मैले चाहिँ यो 67-68बाट चाहिँ सुरुवात गरेँ। तर यो अलिक व्यवस्थित रूपमा चाहिँ मैले यो खास गरी चाहिँ 72देखि अलिक चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्ने गरी यो चाहिँ बढाएको छु। र मैले सुरुमा मसँग चाहिँ एउटा भैँसी थियो र अहिले पछि चरणमा आइसकेपछि मैले चाहिँ गाई थपेँ र अहिले मसँग चाहिँ 6वटा गाईहरू छन्। र अहिले यो पेसा बढाइराख्दाखेरि मैले चाहिँ सँगै जो राजनीतिक सामाजिक काम गरिराख्दाखेरि एउटा सहायक पेसाको रूपमा यसलाई लिइरहेको छु। र विशेष गरी मैले अहिले चाहिँ यो पेसा अन्तर्गत चाहिँ दैनिक चाहिँ 60 लिटरसम्म दुध चाहिँ मैले चाहिँ बजार लगेँ या डेरीमा लगेँ। त्यो हिसाबले पनि मलाई चाहिँ इन्कमको हिसाबले र मैले चाहिँ आफ्नो चाहिँ परिवार चाहिँ व्यवस्थापनको हिसाबले पनि सहज बनेको छ।
जस्तो अब तपाईँको नाम, तपाईँको अनुहार भनेको राजनीतिमा एउटा स्थापित नाम पनि हो।
हजुर,
राजनीतिमा बेग्लै खालको परिचय बनाइसक्नु भएको थियो।
हजुर।
यसरी चाहिँ पशुपालनमा फेरि फर्किनुपर्छ, पशुपालन गर्नुपर्छ भनेर कालान्तरमा सोच्नु भएको थियो?
होइन, मैले त्यस्तो खालको चाहिँ मेरो त अहिले पनि मुख्य कामको हिसाबले त चाहिँ मैले राजनीति नै गरिरहेको छु। किनकि हिजोको परिस्थिति र आज अलिक फरक छ। अहिले चाहिँ हामी अलिक सहज ढङ्गबाट पनि राजनीतिमा चाहिँ अब काम गरिरहेको छौँ। खास गरी लोकल राजनीतिक हिसाबले म चाहिँ माडी क्षेत्रमा काम गरिरहेको छु। मैले विगत लामो समयदेखि माडीको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ तत्कालीन हिसाबले यहाँको लामो समय इन्चार्जसिप चाहिँ भएर काम गरेँ र त्यो सँगै चाहिँ अब कामको त हिजोको अब जस्तो चाहिँ होल टाइमर भएरै बस्ने स्थिति छैन, तर चाहिँ अहिले पार्ट टाइमरको रूपमा चाहिँ मैले फेरि तपाईँको बिचमा चाहिँ मेरो अरू कामको हिसाबले मैले हेम्पर गर्ने, मैले दैनिक मेरो चाहिँ यो जो काम गरिरहेको छु मैले 4 बजी उठ्छु र चाहिँ मैले आफ्नो काम सघाउँछु। अहिले तपाईँहरूको बिचमा मैले चाहिँ गाई चाहिँ दुहेर सबै काम सघाएर अब डेरीतिर दुध लाने प्रयत्नमा चाहिँ छु र यो काम गर्दा मैले चाहिँ करिब करिब चाहिँ घाँस सबै गर्दाखेरि चाहिँ गाई बस्तुलाई छाँटी घाँस चाहिँ गर्दाखेरि म 8 बजी त काम सघाउँछु र बाँकी काम मेरो चाहिँ बेलुका 5 बजीसम्म चाहिँ मेरो पुरै खाली हुन्छ। त्यो बिचमा चाहिँ मैले चाहिँ राजनीतिक सामाजिक काम गर्छु र बेलुका मैले फेरि चाहिँ 5 बजीदेखि करिब चाहिँ 2 घन्टा चाहिँ गोठमा चाहिँ व्यस्त हुन्छु र त्यति बेला चाहिँ यो काम सम्पन्न गर्छु। र मैले चाहिँ फेरि पनि यहाँहरूको बिचमा जोडौँ, मेरो मुख्य चाहिँ हिसाबले सामाजिक राजनीतिक काम नै हो र मेरो चाहिँ यो आफ्नो जीवन धान्नको निमित्त, आफ्नो चाहिँ परिवार सञ्चालन गर्नको निमित्त चाहिँ यो एउटा चाहिँ सहायक पेसाको रूपमा रहेको छ। र मैले यहाँहरूको बिचमा राखौँ, अहिले पनि मैले चाहिँ यो वर्षको वार्षिक मैले हेर्दै डेरी मैले डाटा हेरेँ, मैले चाहिँ 5 लाखभन्दा बढीको दुध मैले बेचिसकेको छु। त्यसले गर्दा मेरो के भने परिवार सञ्चालनको हिसाबले एउटा सहज बनेको छ र मैले आफ्नो पनि राजनीतिक लाइफ अगाडि बढाउने पनि यसले सहज बनाएको छ।
प्रभु प्रसाद महतोको नाम माडी नगरपालिकामा मात्र नभई सिङ्गो चितवनको राजनीतिक क्षेत्रमा परिचित छ।
राजनीतिमा फुल टाइमर भएर काम गर्नुभएका प्रभु प्रसाद महतो अहिले पनि राजनीति र समाजसेवामै सक्रिय हुनुहुन्छ।
निश्चित रूपमा बुझ्न सकिन्छ कि हाम्रो एउटा परम्परा के रह्यो भने चाहिँ विगतमा चाहिँ हेर्दा अहिले पनि कता कतै देखिन्छ, एउटा चाहिँ कल्चर, एउटा संस्कार केही मान्छेमा यस्तो विकास भयो कि राजनीतिमा जोडिने र उसले चाहिँ केही काम नगर्ने र उसले चाहिँ चन्दा उठाउने र उसले चाहिँ त्यसको दुरुपयोग गर्ने या चाहिँ कहीँ चाहिँ करप्सनको पार्टलाई चाहिँ उसले चाहिँ जोड्न खोज्ने त्यो पार्ट पनि देखिरहेको छु। मलाई लाग्छ मैले त्यो कुरालाई क्रस गर्नको निम्ति पनि यो चाहिँ एउटा चाहिँ मैले गरिरहेको छु। तपाईँहरू बिचमा चाहिँ कुरा गरौँ, मलाई चाहिँ थोरै मान्छेले भन्छन् यति पढे लेखाका मान्छे यो किन काम गर्ने होला, र मेरो पढाइको हिसाबले चाहिँ मैले चाहिँ डिप्लोमा सरकारी डिग्री चाहिँ अध्ययन चाहिँ गरेँ होइन। त्यो पढाइको हिसाबले मेरो आफ्नो ठाउँमा छ, तर मान्छेले किन यत्रो पढाइको मान्छेले गोबर फाल्नुहुन्छ या गाई दुहुन हुन्छ या खेती किसानी गर्नुहुन्छ भने जो खालको छ त्यो कल्चरलाई चिर्नुपर्छ भन्ने मेरो मान्यता हो। हामी जे गर्न सक्छौँ जे गर्छौँ त्यो कुरा चाहिँ हामी समाजको निम्ति चाहिँ एउटा चाहिँ मार्गदर्शन बनाओस् भन्ने हिसाबले चाहिँ पनि एउटा चाहिँ मेरो सोच हो। र अर्को कुरा चाहिँ हामीले केही न केही आफ्नैबाट सुरुवात गऱ्यो भने निश्चय नै त्यो चाहिँ समाजको निमित्त चाहिँ राज्यको निमित्त राष्ट्रको निमित्त त्यो चाहिँ महत्त्वपूर्ण बन्छ। र आफूलाई त हुन्छ हुन्छ नै। मैले भने हिजोको अवस्थामा चाहिँ हामी त्यतिकै अवस्था, म होल टाइमर भएर बसेँ, मेरो काम के हुन्थ्यो, साथीभाइसँग चिया खान्थेँ, अरू कुरा गर्थेँ, त्यति मात्रै मेरो काम थियो। तर आज परिवारको निम्ति पनि चाहिँ मासिक रूपमा मैले चाहिँ 40-50 हजार रुपियाँ चाहिँ कमाउँछु यसबाट, र त्यसले चाहिँ परिवार व्यवस्थापन पनि सहज बनाएको छ।
सामान्य भाषामा यसरी बुझिन्छ राजनीतिलाई सामान्य नागरिकले, तल्लो तहका चाहिँ एउटा गरिब नागरिकले, गरिब चाहिँ सर्वसाधारणले राजनीतिमा बढी चाहिँ अनि भाषण गर्ने, बढी चाहिँ आश्वासन दिने, कुरा मात्रै गर्ने, चोकमा बसेर भाषण गर्ने, चिया पसलमा बसेर गफ गर्ने, ती खालका चाहिँ संस्कार राजनीतिक कर्मीहरूमा देखिन्छ। सम्भवतः तपाईँलाई पनि ती खालका आरोपहरू पहिला लाग्थ्यो होला। अहिले केही परिवर्तन भएको छ स्थानीयहरूले बुझ्ने?
अब यस्तो छ, खास गरी हामी राजनीतिलाई कसरी बुझ्ने भन्ने कुरालाई पनि हुन्छ। यो समाज कस्तो छ भने हामी चाहिँ राजनीतिमा दक्ष खालका मान्छे जाँदैनन्। हामीले बुझ्नु भयो भने जो पढाइ लेखा छ, जो चाहिँ राम्रो मार्क लिएर पास गर्छ या डक्टर छ, इन्जिनियर, ऊ राजनीतिमा इन्भल्भ हुँदैन। जो मान्छे फाल्टु छ, जो मान्छे पढाइमा कमजोर छ, जो मान्छे समाजमा चाहिँ ऊ चाहिँ भनौँ न एउटा खालको चाहिँ काममा जोडिएको छैन, ती मान्छेहरू चाहिँ राजनीतिको अगुवाई गरिरहेछन्। अनि त्यस्ता जो मान्छे चाहिँ हामीले चाहिँ समाजले अपेक्षा गरेका छ, समाजको निम्ति स्वच्छ मान्छे चाहिँ अपेक्षा गरेका छ, ती मान्छे चाहिँ राजनीतिक अगुवाई गरेको स्थिति छैन। त्यो हिसाबले पनि राजनीतिमा थोरै चाहिँ एकदम नकारात्मक पार्ट त्यसले बनाएको छ। तर मलाई चाहिँ हामीले आशा गरौँ, हामीले त्यो खालको चाहिँ संस्कार, त्यो खालको संस्कृति हामी चाहिँ फेर्नुपर्छ, चाहिँ परिवर्तन गर्नुपर्छ। र तपाईँले भने जस्तै चाहिँ हाम्रो समाजमा एउटा यस्तो विकास भयो कि चोक चौतारामा बस्ने, बिहान चियामा बस्ने, बेलुका सियामा बस्ने, जो चाहिँ कल्चरको विकास गरेर चाहिँ समाज र राष्ट्रको चाहिँ नकारात्मक कुरा मात्र छलफल गर्ने चाहिँ प्रयत्न भएको छ, त्यो चाहिँ गलत कुरा हो। र हामीले त्यो कुरा मात्र होइन, श्रममा पनि जोड्यो भने निश्चय नै यो कुरा चाहिँ हल गर्न सकिन्छ भन्ने लाग्छ।
सम्भवतः अहिले परिवार पनि खुसी होला नि तपाईँको काम देखेर है?
खुसीको कुरा त निश्चय नै हामी चाहिँ दुइटै परिवार चाहिँ मिलेर गरिरहेको छौँ। अहिले हामी चाहिँ मसँग एउटा छोरा छ, एउटा छोरी छ, दुइटै सानै छन्। हामी चाहिँ श्रीमान श्रीमती अब दुइटै यहाँ काममा जोडिन्छौँ। दिउँसो खास गरी म्याडमले चाहिँ यो गोठको चाहिँ हेरचाह चाहिँ गर्ने काम चाहिँ गर्नुहुन्छ र मैले चाहिँ साँझ बिहान चाहिँ गर्ने गर्छौँ। र फेरि तपाईँले जानकारी हामी बिचका त दुइटै चाहिँ हामी होल टाइमहरू हो राजनीतिक हिसाबले। तर अहिले चाहिँ हामी लोकल सामाजिक काम गर्छौँ, राजनीतिक काम गर्छौँ र सँगै यो चाहिँ कृषि काममा पनि हामी जोडिएका छौँ।
अब अन्तिममा हामीले सुनेको अलिकता आम पब्लिकलाई त्यो कुरा बुझाउन पनि पर्ने,
हजुर
जस्तो स्थानीय निकायको चुनाव चलिराख्दाखेरि तपाईँ माडीको इन्चार्ज भएर चाहिँ आफ्ना पार्टीका उम्मेदवारलाई जिताउन सक्रिय भएर जुट्नुभयो।
हजुर हजुर।
चुनाव जितिसकेपछि तपाईँलाई जिम्मेवारीबाट पछाडि सारियो, किन रहेछ खास?
त्यस्तो जिम्मेवारीबाट सारिएको चाहिँ होइन। खास गरी त्यति बेला चाहिँ अब यहाँको चुनावको चाहिँ प्रचालनको हिसाबले एउटा खालको चाहिँ काम भयो र मलाई थोरै चाहिँ सामाजिक कामको हिसाबले र घरेसी कामको हिसाबले थोरै चाप भयो। म चाहिँ ब्याग चाहिँ हटाएको छैन, म सक्रियमै छु। तर थोरै जिम्मेवारीको हिसाबले चाहिँ अब खास गरी चाहिँ संसदको निर्वाचनको सेरोफेरोमा आइपुग्दाखेरि त्यति बेला चाहिँ केही साथीले यसो जिम्मेवारी लिँदा हुन्छ भन्ने म आफैले भने हो, मैले चाहिँ सारेको होइन, मेरो चाहिँ इच्छा हिसाबले चाहिँ गरेको हो। त अहिले पनि तपाईँलाई चाहिँ भन्दा अहिले चाहिँ अब मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिले चाहिँ माथिदेखि तलसम्म चाहिँ यसको एकता प्रक्रिया चाहिँ टुङ्गिँदै गइरहेको छ। तर चाहिँ अहिले पनि साथीहरू धेरै साथीहरूको रिक्वेस्ट छ, तपाईँले माडीको चाहिँ जिम्मेवारी चाहिँ वहन गरिदिनु पर्ने भन्ने भनिराख्नु भएको छ। त्यो हिसाबले छलफल चलिरहेकै स्थिति छ। मलाई लाग्छ तलका साथीहरू चाहिँ नेगेटिभ हुनुहुन्न, पोजिटिभ ढङ्गले सोचिराख्नु भएको छ। मलाई लाग्छ जिल्ला तहका चाहिँ नेतृत्व चाहिँ गर्ने नेता चाहिँ साथीहरूले पनि त्यो कुरा चाहिँ सकारात्मक ढङ्गले हेरिराख्नु भएको छ।
भनेपछि फेरि पनि चाहिँ अवसर आउने सम्भावना छ?
हुनसक्छ त्यो कुरा चाहिँ, किनकि हामीले चाहिँ अहिले पनि सामाजिक काममा जोडिरहेका छौँ, राजनीतिक काममा जोडिरहेका छौँ। हिजो चाहिँ अब चुनावको सेरोफेरोमा मूल जिम्मेवारी नहुँदै पनि मलाई लाग्छ माडीको चाहिँ हरेक ठाउँमा चाहिँ मैले त्यो चाहिँ मूल जिम्मेवारी सरहकै काम चाहिँ मैले चाहिँ के अरे निर्वाह गरेको छु। त्यो निर्वाहको हिसाबले मलाई लाग्छ हामी परिणाम पनि राम्रै ल्यायौँ। यो क्षेत्रबाट चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री चाहिँ कमरेड चाहिँ पुष्पकमल दाहाल चाहिँ प्रचण्डले जिताउन सफल भयो। हामी यो क्षेत्रबाट चाहिँ प्रदेश सभाको चाहिँ सदस्य रामलाल महतोलाई जिताउन सफल भयौँ। र मलाई लाग्छ तपाईँले देखिरहँदा म इन्चार्ज भएकै बेलामा पनि हामी चाहिँ यहाँको चाहिँ अब मेयरदेखि यहाँ चाहिँ सम्पूर्ण चाहिँ एउटा नेकपाको चाहिँ एउटा सिट जित्ने चाहिँ हामी चाहिँ सफल भएका छौँ। यसले नै प्रमाणित गर्छ कि हामी कति चाहिँ रूपमा लाग्यौँ र हामी कति सक्रिय छौँ र त्यो जनताले पनि हेर्ने कुरा हो र चाहिँ अरू चाहिँ विपक्षी दलहरू पनि त्यो कुरा चाहिँ एउटा खालको विश्लेषणको रूपमा चाहिँ हेर्ने कुरा विषय कुरा।
उहाँ सुमित्रा केसी अर्थात् प्रभु प्रसाद महतोको धर्मपत्नी। उहाँहरूको जोडी गजबले जमेको छ। हात मिलाएर वैवाहिक बन्धनमा बाँधिएका प्रभु प्रसाद महतोको परिवार निकै खुसी छन्। तत्कालीन समयमा जनमोर्चा निकट महिला सङ्घकी कार्यकर्ता रहनुभएकी सुमित्रा केसीसँग प्रभु प्रसाद महतोको क्रान्तिकारी शैलीमा विवाह भएको थियो। राजनीतिमा लामो समयसम्म फुल टाइमर भएर काम गर्नुभएका दुवैजना अहिले घरैबाट आर्थिक क्रान्ति सुरु गर्ने अभियानमा हुनुहुन्छ। कसरी बितिरहेछ दिन अहिले?
अहिले चाहिँ घरायसी कामकाजमै भनौँ न, अब बाबु नानीहरू पनि साना छन् अनि पशु त्यस सँगसँगै चाहिँ एउटा गाई पालन पनि छ। त्यसरी नै अब घरायसी काम सँगसँगै कृषिमा बितिरहेको छ।
अहिले अलिकति बढी चाहिँ कृषि पशुपालनमै सक्रिय हुनुहुन्छ होला सम्भवतः, होइन?
हजुर,
अनि किन यस्तो भयो खास चाहिँ कथाले माग्या हो?
अहिले अब आवश्यकतै भन्न पर्यो। अब बाबु नानी पनि सानसाना भए, अब पढाउन पनि पर्यो। अब घरायसी अब दैनिक खर्च भनौँ न, अब त्यसलाई चाहिँ कसरी जुटाउने त भन्ने हिसाबले गर्दाखेरि चाहिँ सधैँ अब सामाजिक काममा भोलिन्टियर मात्र गर्दा पनि अब बच्चाको पालन पोषणदेखि लिएर चाहिँ होइन, अब पढाइदेखि लिएर हरेक कुरा चाहिँ त्यसलाई व्यवस्थापन गर्न अलिक गाह्रो भयो। त्यसपछि चाहिँ हामी चाहिँ यतातिर अब आर्थिक उपार्जन सँगसँगै चाहिँ सामाजिक काममा पनि जोड्यौँ भन्ने ढङ्गले चाहिँ अब गाई पालनलाई प्राथमिकता दियौँ भनौँ न।
कति समय बित्छ अहिले गाई गोठलाई स्याहार सुसार गर्दाखेरि?
खासै त्यस्तो छैन। अब बाबु नानीको अब पढाउन पठाउनेदेखि लिएर अब भान्साको कामदेखि लिएर अब गोठको कामसम्म गर्दाखेरि चाहिँ 10-11 बजेभित्र हामीले सबै काम सकाउँछौँ।
त्यसपछि पनि अहिले तपाईँ चाहिँ सामाजिकमा पार्टीको लागि समय दिइरहनु भएको छ?
अहिले म खासै छैन, मेरो बाबु सानो छ अनि अब सर नै मुख्यतः अब बाहिर हिँड्ने भएको कारणले गर्दा मैले चाहिँ अहिले खासै सामाजिक काममा त्यति टाइम दिन पाएको छैन।
अहिले कहिलेकाहीँ त्यस्तो लाग्छ चाहिँ ती ऊर्जावान समय चाहिँ पार्टीलाई दिएर समर्पित चाहिँ जीवन चाहिँ बेकार रहेछ भन्ने त्यस्तो लाग्छ कहिले?
लाग्दैन त्यस्तो। अब पार्टीले गर्दा यहाँसम्म आइयो भनौँ न, अब यति बनाउनु नै पार्टी हो। अब पार्टीले गर्दा अब आर्थिक उपार्जनदेखि लिएर साथीहरूसँग चिनजानदेखि लिएर हरेक कुराहरू पार्टीसँगै जोडिन्छ।
अहिलेको दिनचर्याबाट चाहिँ पूर्ण सन्तुष्ट हुनुहुन्छ है?
एकदम सन्तुष्ट नै छु।
अब अहिले धेरै जसो चाहिँ राजनीतिक कर्मीहरू बिस्तारै अब राजनीतिबाट केही न केही गरौँ, अब आफ्नै गरौँ भनेर चाहिँ यी र यस्तै खालका चाहिँ कामहरू सुरु गरिरहेछन्, होइन? यो चाहिँ अहिलेको समयले नै मागे हो त?
समयकै माग भन्न पर्यो। अब कस्तो भने पार्टीमा मात्र पुरै टाइम दिएर हिँड्दा पनि अब अघि नै मैले भनिसकेँ बच्चाहरूको व्यवस्थापनदेखि लिएर त्यो अलि पार्टीले चाहिँ ठिक ढङ्गले भूमिका खेलिरहेको अवस्था छैन। त्यस कारणले गर्दा पार्टी अब बच्चाको व्यवस्थापनदेखि लिएर हरेक कुरा भनौँ न जोडिन्छ, त्यो अब त्यही सँगसँगै जोडिन्छ क्या आर्थिक पार्ट पनि।
दर्शकहरू, माडी नगरपालिकाको वडा नम्बर 4 स्थित यो प्रभु प्रसाद महतोको गोठमा आइपुगेका छौँ। एक हिसाबले पेसामा उहाँ चाहिँ राजनीतिमा क्रियाशील व्यक्ति, राजनीतिलाई चाहिँ व्यावसायिक रूपमै राजनीति नै उहाँको जीवनमा चाहिँ समर्पित, अर्थात् राजनीतिक जीवनबाट चाहिँ उहाँले अलिकता चाहिँ आर्थिक पाटोलाई मजबुत बनाउनका लागि, अर्थात् आफ्नो व्यक्तिगत जीवनलाई सुन्दर जीवन बनाउनका लागि यो चाहिँ पशुपालनको रूपमा चाहिँ उहाँ अगाडि हुनुहुन्छ। अहिले चाहिँ बिहानदेखि बेलुका अबेरसम्म चाहिँ यी गाई यी वस्तुहरूको चाहिँ स्याहार सुसार पनि उहाँले चाहिँ गर्नुहुन्छ र उहाँले चाहिँ 5 लाखभन्दा बढी चाहिँ आर्थिक समेत मुनाफा गरिसक्नु भएको छ यो गाई पालनबाट। दैनिक 60 लिटरसम्म चाहिँ दुध बेच्न सफल हुनुभएको एकजना किसान समेत हुनुहुन्छ उहाँ। र पछिल्लो पटक उहाँको काम, उहाँको चाहिँ दिनचर्याबाट चाहिँ यहाँका स्थानीयहरू समेत प्रभावित बनेका छन्। राजनीतिमा समर्पित एकजना व्यक्तिले आर्थिक क्रान्ति चाहिँ घरैबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्यले यो चाहिँ पशुपालन सुरुवात गर्नुभएको हो। अहिले उहाँको परिवार यो चाहिँ सुन्दर घरमा चाहिँ बसेर यी पशुहरूको पनि हेरविचार गर्नुहुन्छ। पशुपालन सँगसँगै उहाँ राजनीतिक जीवन अझै पनि क्रियाशीलमै हुनुहुन्छ, राजनीतिक र सामाजिक काममा अझै पनि सक्रिय हुनुहुन्छ। यसरी कुनै न कुनै हिसाबबाट आफ्नो आर्थिक पाटोलाई मजबुत बनाउनका लागि सबै राजनीतिमा लाग्नेहरू अर्थात् समाजसेवामा लाग्नेहरूले यसै गरी आफ्नो घरबाटै आर्थिक क्रान्ति सुरुवात गर्ने हो भने देशमा आर्थिक समृद्धि बनाउनका लागि धेरै ठुल्ठुला नाना बानाहरू, सपनाहरू देख्नु पर्दैन। यहीँबाट आर्थिक समृद्धिको अभियान सुरु हुनेछ।